म छोटो वचन घोषणा गरेर प्रभुको उपस्थितिमा तपाईँहरू सबैजनालाई डोर्याउन चाहन्छु। Praise the Lord. हुन्छ, हामी सबैजनाले छोटो प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि यो हप्ताभरि तपाईँले जुन वचन हामीलाई सिकाउनु भएको छ प्रभु, अनि तपाईँले दिनुभएको यो आशिष, तपाईँले दिनुभएको यो दर्शन र प्रकाशलाई म बाँड्न चाहन्छु। प्रभु, तपाईँको पवित्र आत्माले मलाई सहायता अनि मद्दत गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनुहोस्। अनि साँच्चै नै हिब्रूको पुस्तक 3:4 भनेको जस्तै हरेक घर कुनै न कुनै मानिसले बनाउँदछ, तर सबै थोक परमेश्वरले बनाउनुहुन्छ। सबै थोक निर्माण गर्ने, सबै थोक अस्तित्वमा ल्याउने, सबै थोक सजाउने, सबै थोक सुसज्जित पार्ने प्रभु तपाईँ मात्रै हुनुहुन्छ। यस कारणले प्रभु आजको वचनमा तपाईँ विराजमान हुनुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. हुन्छ, हामी सबैलाई थाहा छ हामी यूहन्नाको पुस्तकमा छौँ हैन, 2 हप्तादेखि यो थर्ड विक हो र केही समय म यूहन्नाकै पुस्तकबाट बोल्नेछु। Praise the Lord. हामी सबैजनाले आज यूहन्नाको पुस्तक 5 को हामी हेर्नेछौँ, जसमा चाहिँ शीर्षकमा रहेको छ जलकुण्डमा पक्षघाती निको भएको है। सबैजनाले यूहन्ना 5लाई हामी पल्टाउनेछौँ र आजको मेन भर्स यूहन्ना 5:14 हो। अनि म स्क्रिन सेयरिङ गरेर प्रभुको वचनमा अगाडि लानेछु। आजको वचन एकदमै शक्तिशाली छ है। प्रभुले यस्तो गहिरो प्रकाशहरू दिनुभएको छ, प्रभुलाई धन्यवाद। अनि तपाईँहरू सबैजनाले भिडियो अन गर्नुहोला है, अनि किनभने म व्यक्तिगत रूपमा पनि मेरो प्रार्थनामा म सम्झिन सक्छु यदि मैले भिडियोमा तपाईँहरूलाई हेरेँ भने। Praise the Lord. Okay, slide change भएको छ। प्रसुभा बहिनी, स्लाइड चेन्ज भएको छ है। हस्, thank you. हुन्छ, म यूहन्ना 5:14 पढ्न गइरहेको छु। सबैजनाले आफआफ्नो बाइबलमा हेर्नुहोला। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएको छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। आमेन। है, हामी सबैजनालाई यो घटना एकदमै थाहा छ हैन। जलकुण्डमा एउटा पक्षघातीलाई परमेश्वरले निको बनाउनु भएको है। त्यो पक्षघातीको जीवनमा चाहिँ उद्धार र मुक्ति आएको कुरा हामी सबैलाई थाहा छ है। अनि हामी शीर्षकमा नै हेऱ्यौँ भने हैन, जलकुण्डमा एउटा पक्षघाती निको भएको भन्ने शीर्षक छ है। अनि यसमा चाहिँ म सर्टमा भन्न चाहन्छु, हामी एकदेखि हेर्नेछौँ अनि म छोटकरीमा भनेर यो वचनबाट पाएको आशिष म तपाईँहरूलाई बाँड्न चाहन्छु। यसमा चाहिँ अब यहुदीहरूको एउटा चाड हुन्छ अनि त्यो चाडको लागि चाहिँ प्रभु येशू ख्रिस्ट यरूशलेममा चाहिँ आउनुभएको हुन्छ है। अनि यरूशलेममा एउटा भेडा ढोका भन्ने छ अनि त्यसको नजिकै एउटा 5वटा दलान भएको चाहिँ एउटा जलकुण्ड हुँदो रहेछ है। त्यो जलकुण्डको नाम चाहिँ बेथसेदा है, त्यो हुँदो रहेछ। अनि हामी यहाँ हेर्न सक्छौँ यो पक्षघाती हो अनि येशू ख्रिस्टले चाहिँ उहाँसँग इङ्गेज भएर केही कुराहरू गर्नुभएको विषयमा हो। अनि यो सेकेन्डमा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु, चित्र हेर्न एकदमै जरुरी छ। चित्र हेर्नुभयो भने तपाईँहरूले सधैँभरिलाई सम्झिनुहुनेछ। अनि यो भेडा ढोका भन्ने, यरूशलेमको भेडा ढोका चाहिँ यही हो है। यो फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि सेकेन्डमा चाहिँ 5वटा दलान भएको एउटा जलकुण्ड थियो भनेर भनेको छ। अनि दलान चाहिँ यस्तो प्रकारको थियो है, 5वटा। यो चाहिँ अब एकदमै भग्नावेश भइसकेको अवस्था छ, तर यस्तो किसिमको दलान हो। अनि त्यो दलान चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ प्रियहरू है, यस्तो थियो। यो दलानहरू भयो अनि 5वटा दलान हुन्छ। अनि त्यो दलानको तल चाहिँ धेरै अनेक किसिमको रोगी बिरामीहरू चाहिँ उनीहरू आएर लङ्गडो अन्धोहरू चाहिँ पक्षघातीहरू चाहिँ पस्रेर बस्ने है। अनि त्यो बेथसेदा भन्ने एउटा जलकुण्ड हुँदो रहेछ त्यहाँ होइन। अनि त्यो जलकुण्डमा चाहिँ एकदमै भनौँ न अनप्रेडिक्टेबल एउटा मोमेन्ट हुँदो रहेछ, अप्रत्याशित एउटा त्यो क्षण हुँदो रहेछ होइन, जुन समयमा चाहिँ एउटा स्वर्गदूत आउनु भएर अनि हामी यहाँ हेर्न सक्छौँ हातले होइन पानीलाई चाहिँ स्टिर गरिदिने, हल्लाइदिने, छल्काइदिने काम गर्नुहुँदो रहेछ। अनि एकदमै रोगले ग्रस्त भएको व्यक्तिहरू चाहिँ यसरी त्यो मोमेन्टको लागि, त्यो क्षणको लागि चाहिँ कुरेर बस्नु हुँदो रहेछ होइन। अनि त्यो पानी छल्किने बित्तिकै होइन अनि तुरुन्तै त्यहाँ चाहिँ जलकुण्डमा चाहिँ हाम फाल्ने। अनि जो चाहिँ पहिलो जान्छ होइन, तिनीहरू चाहिँ एकदमै त्यो रोगबाट चाहिँ निको भएर चाहिँ फर्किने है, त्यस्तो घटना हुन्छ। अनि त्यहाँ चाहिँ होइन हामी हेर्न सक्छौँ होइन, 38 वर्षदेखि हामी यहाँ चित्रमा हेऱ्यौँ भने 38 इयर्स है, 38 वर्षदेखि चाहिँ एउटा पक्षघाती चाहिँ त्यहाँ पस्रिरहेको हुन्छ। अनि येशू ख्रिस्ट है त्यो बाटो भएर चाहिँ आउनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ लामो समयदेखि एउटा व्यक्ति चाहिँ त्यो दशामा भएको रहेछ भनेर येशू ख्रिस्टले जान्नुहुन्छ र त्यो व्यक्तिलाई चाहिँ येशू ख्रिस्टले सोध्नु हुँदो रहेछ होइन, के तिमी निको हुन चाहन्छौ भनेर सोध्नुहुन्छ। अनि त्यो व्यक्तिले चाहिँ हामी यहाँ हेर्न सक्छौँ चित्रमा होइन, प्रभु मलाई यो जलकुण्डमा चाहिँ हालिदिने कोही पनि छैन होइन, म जाँदा जाँदै अर्को मान्छे चाहिँ ओर्लिहाल्छ होइन, त्यस कारणले चाहिँ मैले अहिलेसम्म चाहिँ मौका पाएको छैन भनेर उसले प्रभु येशू ख्रिस्टलाई आफ्नो हृदयको कुराहरू सुनाउँदछ। अनि प्रभुले चाहिँ तुरुन्तै होइन, ल तिमी चाहिँ खडा हो, आफ्नो ओछ्यान उठाऊ होइन र हिँड भनेर चाहिँ परमेश्वरले शब्द मात्र बोल्नुहुन्छ होइन। अनि त्यस पछाडि हामी यहाँ हेर्न सक्छौँ एउटा 38 वर्षदेखि पक्षघाती जो पस्रिरहेको हुन्छ बेथसेदा त्यो जलकुण्डको अगाडि होइन, उहाँले चाहिँ परमेश्वरले बोल्ने बित्तिकै उहाँले चाहिँ के गर्नुहुन्छ त, आफ्नो ओछ्यान उठाउनुहुन्छ, खडा हुनुहुन्छ र त्यो ओछ्यान बोकेर चाहिँ उहाँ हिँड्नुहुन्छ। हालेलुया। हामी यहाँ चित्रमा हेर्न सक्छौँ है, तुरुन्तै त्यो मानिस चाहिँ पक्षघातीबाट निको भएको। सो उहाँ निको भइसकेपछि अनि त्यो दिन चाहिँ सबात दिन हुन्छ है। अनि सबात दिन भएको कारणले गरेर चाहिँ अब सबात दिनमा चाहिँ कुनै पनि काम गर्नु हुँदैन, विश्राम गर्नुपर्छ भनेर चाहिँ हामी मोसाको व्यवस्थामा देख्छौँ। अनि त्यही व्यवस्थालाई चाहिँ यहुदीहरूले, जिविस लिडरहरूले चाहिँ पालना गरिरहेको हुन्छ। अनि तिमी चाहिँ कसरी निको भयो भनेर चाहिँ उसलाई चाहिँ सोध्नुहुन्छ होइन, ओछ्यान बोकेर उठ्ने मान्छेलाई। अनि त्यसपछि त्यहाँबाट चाहिँ येशू ख्रिस्ट हिँडिसक्नु भएको हुन्छ। अनि त्यस कारणले उसले येशू ख्रिस्टलाई चाहिँ चिनेको हुँदैन भनेर भनेको छ बाइबलमा होइन, कसले चाहिँ मलाई निको पार्यो भनेर चिनेको हुँदैन उसले होइन। अनि त्यस कारणले चाहिँ जिविसहरूले चाहिँ उनीहरूलाई सोद्धाखेरि मैले चिनेको छैन भनेर भनेको हुन्छ। हामी यहाँ चित्रमा हेर्न सक्छौँ उहाँहरू चाहिँ यहुदी लिडरहरू, अगुवाहरू है। अनि त्यस पछाडि चाहिँ त्यो व्यक्ति है जसलाई चाहिँ परमेश्वरले पक्षघातबाट निको पार्नुभयो, त्यसलाई चाहिँ मन्दिरमा परमेश्वरले चाहिँ भेटाउनुहुन्छ। हालेलुया है, मन्दिरमा भेटाउनुहुन्छ। अनि हेर तिमी चाहिँ निको भएको छौ होइन, अब चाहिँ फेरि पाप नगर होइन, किनभने तिमीले पाप गर्यो भने तिमी माथि अझ बढी है खराबी चाहिँ आइ नपरोस् है, तिमी चाहिँ अब पाप नगर भनेर प्रभु येशू ख्रिस्टले चाहिँ मन्दिरमा भेट्नुभएको है। यो मन्दिर हो अनि यहाँ चाहिँ भेट्नुभएको कुरा हामी बाइबलमा देख्न सक्छौँ है। अनि यसरी प्रभु येशू ख्रिस्टले निको पारिसक्नु भएपछि अनि यहुदी लिडरहरूले चाहिँ येशू ख्रिस्टलाई एकदमै खेदो गरेको हामी बाइबलमा देख्न सक्छौँ। र त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ मार्न नै प्रयत्न गरेको है, त्यो चाहिँ देख्न सक्छौँ। अनि प्रभु येशू ख्रिस्टले चाहिँ के भन्नुभयो भने होइन, मेरो पिताले चाहिँ अहिलेसम्म काम गरिराख्नु भएको छ, त्यसकारण म पनि काम गर्नेछु होइन। अनि पुत्रले चाहिँ जसलाई इच्छा लाग्छ उसलाई चाहिँ जीवन दिन सक्छ होइन, अनि मलाई पठाउनु हुने माथि विश्वास गर्यो भने चाहिँ उनीहरूले चाहिँ अनन्त जीवन पाउँछ भनेर भन्नुभएको। एकदमै समरीमा भन्नुपर्दाखेरि होइन, छोटकरीमा भन्नुपर्दाखेरि यति नै हो घटना है। तपाईँहरूले चाहिँ स्लाइडमा चाहिँ कोरकार नगरिदिनु होला है। एनिवे स्लाइड चाहिँ सकिएको छ। Praise the Lord. So अब यो वचनबाट चाहिँ हामीले होइन के शिक्षा पाउँछौँ त भनेर विचार गर्नु पर्दाखेरि चाहिँ त्यो समय चाहिँ होइन प्रभु येशू ख्रिस्ट यरूशलेममा किन आउनुभयो त भन्दाखेरि निस्तार चाड भएको भएर उहाँ चाहिँ आउनुभएको भनेर भनेको छ होइन, एउटा चाड होइन। अब निस्तार चाडको बारेमा पास्टर डेभिड दाजुले धेरै पहिला हामीलाई सिकाइसक्नु भएको छ। अनि तपाईँहरू कतिजनालाई याद पनि होला, सुरुमा चाहिँ इजरायलीहरू मिश्र देशबाट एउटा दासत्वको जीवनबाट हिँड्ने बेलामा होइन प्रभु येशू ख्रिस्टले नै नियुक्त गर्नुभएको यो एउटा चाड हो, तिमीहरूले मेरो सम्झनामा होइन यो चाड मनाउने गर भनेर भन्नुभएको थियो होइन। अनि प्रस्थानको पुस्तकमा हामी यो कुरा हेर्न सक्छौँ। सो त्यो चाड भनेको एउटा बलिदानको, एउटा सम्झनाको चाड अथवा आनन्दको एउटा सभा, एसेम्ब्ली होइन, त्यो चाहिँ थियो होइन। अनि त्यो चाडको लागि प्रभु येशू ख्रिस्ट चाहिँ यरूशलेममा आउनुभएको हुन्छ।
अनि त्यो यरूशलेम आउँदै गर्दाखेरि मैले तपाईँहरूलाई देखाएँ, त्यहाँ एउटा भेडा ढोका भन्ने रहेछ होइन। अनि त्यो भेडा ढोकाको नजिक भनेछ बाइबलमा एकदमै स्पष्ट रूपमा। अनि 5वटा दलान भएको हुन्छ, अनि त्यो दलानको नजिकै चाहिँ कुण्ड हुन्छ, जलकुण्ड हुन्छ भनेर भनेको छ है। अनि यो कुरा हामी अरू सुसमाचारको पुस्तकहरू मत्ती, मर्कुस, लुकाहरूमा हामी देख्न सक्दैनौँ। यो बेथसेदाको बारेमा केवल बुक अफ जोनमा मात्रै, यूहन्नाको पुस्तकमा मात्रै यो जलकुण्डको बारेमा चाहिँ हामी हेर्न सक्छौँ। सो हामी बेथसेदाको अर्थ चाहिँ के हो त भनेर हेर्दाखेरि ग्रिक भाषामा चाहिँ होइन, बेथसेदाको अर्थ चाहिँ हाउस अफ न्युनेस अथवा house of mercy, house of kindness, house of olive है। यसको चाहिँ ग्रिक भाषामा हामी हेऱ्यौँ भने विभिन्न नाउँ छ, भनेको एउटा नयाँ हुने घर बेथसेदा भनेको है, अनि एउटा दया र करुणाको घर हो त्यो है, त्यो जलकुण्ड है, हाउस अफ न्युनेस होइन, नयाँ हुने अनि दया र करुणाको घर। अनि हाउस अफ ओलिभ भनेको ओलिभ पहिला पहिला जैतुन तेल के को लागि प्रयोग हुन्थ्यो त? अभिषेकको लागि होइन। अनि यो अभिषेकको घर थियो है। अनि त्यो पानीमा चाहिँ होइन, त्यो बेथसेदाको पानीमा चाहिँ निको पार्ने शक्ति हुँदो रहेछ होइन। अनि अनेक रोगीहरूको त त्यहाँ चाहिँ भिड हुँदो रहेछ प्रियहरू है। अनि त्यो रोगीहरूले चाहिँ त्यो एउटा अनप्रेडिक्टेबल मोमेन्ट भनौँ न, एउटा अप्रत्याशित एउटा क्षणको चाहिँ प्रतीक्षामा हुँदो रहेछ। अनि त्यो आश्चर्य कर्मको आशामा चाहिँ त्यो बिरामीहरू चाहिँ त्यहाँ एकदमै भिड गरेर बसिराख्ने हुँदो रहेछ है। अनि खास भन्ने हो भने त्यो जलकुण्डको बारेमा मैले अध्ययन गर्दै गर्दा त्यो जलकुण्ड रेक्ट्याङ्गल पनि थिएन। त्यो भनेको रेक्ट्याङ्गल भनेको आयतकार के, ठ्याक्कै चारकुन्ने जस्तो टाइपको होइन, त्यो पनि थिएन रहेछ कि होइन। त्यसको सेप चाहिँ अलिकति अगाडिपट्टि छेउमा चाहिँ अलिक थोरै फराकिलो अनि तलतिर चाहिँ अलिक कम फराकिलो होइन, त्यस्तो टाइपको सेप रहेछ होइन। अनि त्यो जलकुण्डमा चाहिँ दुई थरीको होइन, दुई प्रकारको त्यो बिचमा भित्ता हुँदो रहेछ। अनि दुईटा जलकुण्डलाई चाहिँ त्यो विभाजित गरिएको दुईटा ठाउँ, एउटा ठाउँमा चाहिँ वर्षाको जलहरू चाहिँ सङ्कलन हुने ठाउँ रहेछ होइन। अनि त्यो विभाजित भएर अर्को ठाउँ चाहिँ त्यो चाहिँ शुद्धिकरण प्युरिफिकेसनको लागि रहेछ कि त्यो पानी चाहिँ है, त्यो जलकुण्डको पानी चाहिँ दुई भागमा विभाजित गरिएको रहेछ होइन। अनि परमप्रभुको दूत चाहिँ आउने होइन, अनि त्यो ओर्लेर आएर चाहिँ पानीहरू हल्लाइदिने होइन। अनि रोगीहरू चाहिँ कति बेला त्यो पानी छल्किन्छ भनेर हेरेर बस्ने, पर्खिराख्ने होइन। अनि त्यो पानी तरङ्गित हुने बित्तिकै होइन, तुरुन्तै पहिला जो पस्थ्यो त्यो व्यक्तिहरू चाहिँ जस्तोसुकै रोगले ग्रस्त भए पनि उनीहरू चाहिँ निको भइहाल्ने होइन, त्यस्तो किसिमको त्यहाँ एउटा घटना छ होइन। अनि अब हामी हेर्न सक्छौँ होइन, त्यहाँ चाहिँ 38 वर्षदेखि होइन एउटा पक्षघात, एउटा बिरामी मानिस हामी देख्न सक्छौँ। र बिरामीलाई हामी अङ्ग्रेजीमा सिकनेस भन्छौँ नि त होइन, विकनेस हुन्छ, एकदमै कमजोर हुन्छ बिरामी हुँदाखेरि। तर ग्रिक भाषामा हामीले हेऱ्यौँ भने होइन, बिरामीलाई चाहिँ नोसिमा भन्छ, NOSEMA है, नोसिमा भन्छ। सो त्यो बिरामी भनेको केवल कमजोर बिरामी मात्रै होइन, केवल रोग लागेको बिरामी मात्रै थिएन होइन। त्यहाँ भएको 38 वर्ष जो बिरामी थियो त्यो नोसिमा भनेको चाहिँ फिजिकल र स्पिरिचुअल हेल्पलेसनेस हो क्या। त्यो भनेको त्यो मान्छे होइन 38 वर्षदेखि शारीरिक र आत्मिक रूपमा असहायता है मा थियो, शारीरिक र आत्मिक दुइटै हेल्पलेसनेस है भनेको कसैले सहायता नगरेको अवस्थामा थियो भन्ने विषयमा हो है। अनि लामो समयदेखि त्यो दशामा प्रभु येशू ख्रीष्टले देख्नुभयो अनि तिमी निको हुन चाहन्छौ भनेर भन्नुभएको छ है। Do you want to get well भनेको छ अङ्ग्रेजीमा होइन, do you want to be healed, के तिमी निको हुन चाहन्छौ भनेको। सो यो निको अथवा होल हुने होइन अथवा गेट वेल हुनेलाई हुगिज भन्छ ग्रिक भाषामा है। र यो हुगिज भनेको चाहिँ तिमी चाहिँ रिस्टोर हुन चाहन्छौ भनेर भनेको हो क्या, तिमी पुनर्स्थापना हुन चाहन्छौ भनेको हो। यो हुगिज भनेको चाहिँ तिमी के साउन्ड हेल्थ चाहन्छौ, अब तिमी निको हुन चाहन्छौ भनेर भनेको हो। र यो हुगिज भनेको चाहिँ फ्री फ्रम डिफेक्ट हो। तिमीलाई अहिले जति पनि मानिसहरूले दोष लगाइरहेको छ नि, त्यो दोषबाट तिमी मुक्त हुन चाहन्छौ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले सोध्नु भएको रहेछ। हालेलुया।
Praise the Lord है। के तिमी पुनर्स्थापित हुन चाहन्छौ? के तिमी राम्रो स्वस्थ चाहन्छौ? अथवा के तिमी दोषमुक्त हुन चाहन्छौ भनेर भन्दाखेरि त्यो मान्छेले एकदमै कस्तो कुरा गरेको छ है, त्यसले चाहिँ मेरो हृदय नै छोयो कि। त्यसले भनेको छ होइन, I have no one to help me, है, मलाई चाहिँ कसैले सहायता गर्ने कोही पनि छैन भनेर भन्नुभएको छ होइन। जुन बेला पानी छल्किन्छ अनि त्यो बेलामा चाहिँ अब मलाई सहायता गर्ने कोही पनि छैन, त्यस कारणले मभन्दा अगाडि नै सम वान होइन goes down before me, someone step down before me, मभन्दा अगाडि नै कोही गई पठाउँछ है। सो त्यो गएपछि चाहिँ म चाहिँ जान पाउँदिनँ, त्यस कारणले म यही दशामा छु भनेर चाहिँ त्यो पक्षघाती मानिसले चाहिँ भन्नुभएको छ। सो प्रभु येशू ख्रीष्टले get up, pick up your mat होइन, अनि वाक, तिमी खडा हौ, तिमी आफ्नो ओछ्यान उठाऊ र हिँड भनेर भन्नुभएको छ है। अनि मलाई चाहिँ अस्ति स्याटरडे बस्दाखेरि पास्टर इभान रोबर्ट दाजुले कस्तो राम्रो भन्दै हुनुहुन्थ्यो है, हाम्रो परमेश्वर चाहिँ होइन निको हुने वचन पठाउने होइन, तर वचन पठाएर निको पार्ने परमेश्वर हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब ख्रिस्टले त तिम्रो ओछ्यान उठाऊ, तिमी उठ र हिँड भनेर भन्नुभएको छ होइन। अनि साँच्चै नै निको हुने वचन त बोल्नु भएको होइन, तर वचन पठाएर चाहिँ त्यो पक्षघातीलाई चाहिँ निको पार्नु भएको छ है। फर्स्ट हामी लेसन यसबाट लिन सक्छौँ होइन। अनि ख्रिस्टले चाहिँ यो कुरा डेमोन्स्ट्रेट गर्नुभयो होइन, यो कुरा देखाउनु भयो कि जलकुण्डको पानी होइन, तर प्रभु येशू ख्रिस्टको त्यो शब्दमा होइन, त्यो वर्डमा, त्यो लोगसमा होइन, त्यो पावर छ होइन। अनि उहाँले चाहिँ पक्षघात जस्तो होइन एउटा एकदमै असहाय मान्छेलाई चाहिँ उहाँले चाहिँ निको पार्न सक्नुहुन्छ, अनि त्यस्तो व्यक्तिहरूको ऋतुलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ होइन। अनि त्यो एउटा जलकुण्ड बेथसेदाको सहारा बिना नै है प्रभु येशू ख्रिस्टले के गर्नुभयो त, त्यो मानिसलाई चाहिँ निको पार्नुभयो। सो उहाँको त्यो शब्दमा, त्यो वर्डमा होइन, त्यो अधिकार छ, अनि त्यो अधिकारलाई चाहिँ डेमोन्स्ट्रेट गर्नुभयो, प्रदर्शन गर्नुभएको छ। हालेलुया। सो हामी पनि हाम्रो जीवनमा हेऱ्यौँ भने होइन, येशू ख्रिस्टले जब हाम्रो जीवनमा स्टेप इन गर्नुभयो होइन, उहाँ जब हाम्रो जीवनमा इन्टर गर्नुभयो, आउनुभयो नि होइन, हाम्रो लाइफ चाहिँ रूपान्तरण हुन्छ प्रियहरू। जसरी एउटा पक्षघातको जीवनमा उहाँ आउनु भएपछि, स्टेप इन गरेपछि उसको जीवन के भएको छ त, रूपान्तरण भएको छ। त्यो सेम हाम्रो पनि जीवन त्यसै गरेर नि होइन, रूपान्तरण गर्ने शक्ति र सामर्थ्य प्रभु येशू ख्रिस्टमा छ। हालेलुया, प्रेज the lord है। अनि अस्ति पास्टर इभान रोबर्टले भन्दै हुनुहुन्थ्यो कि प्रभु येशू ख्रिस्ट अब यतातिर चाहिँ अङ्ग्रेजीमा बोट भने पनि अब हामी डुङ्गा भन्छौँ, तर कसैले नौका भन्छ, के के भन्दै हुनुहुन्थ्यो। मलाई त कस्तो हाँस उठेको के, जे भने पनि होइन, प्रभु येशू ख्रिस्ट जब त्यो बोटमा, एउटा डुङ्गामा होइन, एउटा के भन्नुहुन्छ तपाईँहरू, नौका भन्नुहुन्छ, त्यो नौकामा स्टेप इन हुने बित्तिकै होइन, त्यो एउटा बोट चाहिँ होइन, त्यो एउटा नाउ चाहिँ पुलपिटमा चाहिँ रूपान्तरण गर्नुभएको छ नि त होइन। एउटा साधारण काठको डुङ्गामा पनि प्रभु येशू ख्रिस्ट उभिनु भयो भने उहाँले त्यहाँ प्रचार गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ होइन, मानिसहरूको जीवनलाई रूपान्तरण गर्नुहुन्छ। अनि त्यो एउटा नौका, त्यो एउटा बोटलाई पनि उहाँले चाहिँ पुलपिटमा कन्भर्ट गर्न सक्ने परमेश्वर हुनुहुन्छ भने होइन, हाम्रो जीवनलाई होइन झन् कस्तो प्रकारले होइन उहाँले परिवर्तन गर्न सक्नुहुन्छ होइन। अनि यसो प्रभुलाई चाहिँ होइन, अब यो घटनाबाट हामी हेऱ्यौँ भने कुनै पनि ठाउँ अथवा पार्टिकुलर एउटा टाइम होइन, केही कुराले पनि उहाँलाई चाहिँ लिमिटमा राख्न सक्दैन। उहाँले कुनै पनि स्थानमा होइन, कुनै पनि समयमा होइन, आफ्नो अधिकारहरूलाई प्रदर्शन गर्न सक्नुहुन्छ। हालेलुया। जसरी उहाँले एउटा जलकुण्डमा होइन त्यो अधिकार चाहिँ आफ्नो प्रदर्शन गर्नुभएको हामी देख्न सक्छौँ। प्रेज the lord है। यो चाहिँ first lesson. So second lesson चाहिँ मलाई परमेश्वरले के सिकाउनु भयो भने होइन, अब यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको जलकुण्ड छ जसको नाम बेथसेदा हो भनेछ। अब यरूशलेममा होइन बेथसेदा नाउँको एउटा जलकुण्ड छ मात्रै भने पनि हुन्थ्यो नि त बाइबलमा होइन। यूहन्नाले किन भेडा ढोकाको नजिक 5वटा दलान भएको भनेर पुरै डिस्क्रिप्सन नै लेख्नु भएको छ होइन यूहन्नाले। सो पाँच एउटा जुन न्युमेरिक छ होइन, यसको चाहिँ विशेष महत्त्व छ है, बाइबलमा चाहिँ विशेष महत्त्व छ। किनभने हामी एफिसीको पुस्तक 4:11 पनि हेऱ्यौँ भने होइन, मण्डलीमा परमेश्वरका वरदानहरू के के हुन् त भन्दाखेरि पाँचवटा छ है। फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा हामीले सिकिरहेका छौँ है। अनि कोही प्रेरित हुन्छ, कोही अगमवक्ता हुन्छ, कोही शिक्षक, कोही प्रचारक, कोही पास्टर हुन्छ भनेर भनेको छ नि त होइन, पाँचवटा। सो यो त्यो पाँचवटै वरदान हुनुको विशेष कारण चाहिँ ख्रिस्टको शरीर चाहिँ निर्माण होस् भनेर हो होइन। अनि सेवाको काममा चाहिँ सन्तहरू चाहिँ सुसज्जित होस् भनेर परमेश्वरले त्यो अनुग्रह गर्नु भएर होइन त्यो पाँचवटा वरदानहरू दिनुभएको हो मण्डलीलाई है। सो हामी यो जलकुण्डको नाम हेऱ्यो भने पनि होइन बेथसेदा छ नि त होइन। बेथसेदा भनेको house of mercy, house of kindness, house of olive, house of newness है, नयाँ है, नयाँ घर होइन, करुणाको घर, दयाको घर होइन, अनि त्यसपछि अनुग्रहको घर भनेर भन्छ। सो यो बेथसेदाको जलकुण्डले होइन मण्डलीलाई प्रतिनिधित्व गर्दछ। हालेलुया। आजको मण्डलीलाई है, आजको हाम्रो जति पनि मण्डलीहरू छ त्यो सबै के हो त? दयाको घर हो होइन, नयाँ हुने घर हो, एउटा अभिषेक पाएको जनहरूको घर हो होइन। अनि यो मण्डलीलाई चाहिँ उसले प्रतिनिधित्व गर्छ र त्यहाँ हामी हेर्न सक्छौँ बेथसेदामा चाहिँ 38 वर्षदेखि होइन एउटा आत्मिक र शारीरिक रूपमा कष्ट भोगेको मानिसलाई चाहिँ सबैजनाले चाहिँ के गरेको छ त? बेवास्ता गरेको छ। हालेलुया। कसैले ख्याल गरेको छैन उहाँलाई है, कसैले हेरविचार गरेको छैन है। अनि त्यो मानिस चाहिँ अब त्यो पानी चाहिँ छचल्किने बेलामा होइन कसैले सहायता नगरेको भएर त्यो पक्षघात मानिस चाहिँ त्यो बेथसेदाको होइन त्यो जलकुण्डमा चाहिँ जान नसकेको घटना हामी चाहिँ देख्न सक्छौँ है। प्रेज the lord है। म तपाईँहरूलाई छोटो एउटा मेरो जीवनको एउटा घटना तपाईँहरूलाई बताउन चाहन्छु। अनि कस्तो राम्रो छ कि मैले मेरो घर नजिकै एउटा मण्डली छ होइन। अनि त्यो मण्डलीमा 14-15 वर्षको एउटा बाबु मैले चिनेको छु। अनि त्यो बाबुहरू पहिला चाहिँ बाल चर्चमा रहेछ कि है, बाल चर्चमा हुँदै गर्दाखेरि अनि पछि अलि एडल्ट भएपछि, अलि ठुलो भएपछि उनीहरू चाहिँ सबैलाई चाहिँ ठुलोहरूको चर्चमा चाहिँ सारियो होइन। अनि त्यहाँ सारेपछि त्यो बाबुको जति पनि साथीहरू थियो होइन, अनि तिनीहरू सबैजनालाई चाहिँ वर्सिप टिममा कुनै न कुनै जिम्मेवारी दिएछ कि आराधनामा होइन। अनि त्यो बाबुलाई चाहिँ त्यो 14-15 वर्षको बाबुलाई चाहिँ कुनै पनि जिम्मेवारी चाहिँ दिएनछ है। अनि बिचरा सधैँ जाने रहेछ होइन मण्डलीमा, अनि उसलाई चाहिँ कुनै जिम्मेवारी नदिएको। अनि धेरै महिनापछि चाहिँ उहाँको आमा बाटोमा भेट भयो मलाई। अनि त्यसपछि उहाँको आमाले नानु मेरो बाबुको लागि, मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभयो है। अनि मैले किन, के भएर भने उहाँको आमा बुवा सबै इसाई परिवार है त्यो बाबुको। अनि त्यो बाबु चाहिँ झ्यालखानामा रहेछ कि कैदमा है। अनि मलाई कस्तो दुःख लाग्यो। अनि किन त्यस्तो भएको रहेछ भनेर भन्दै गर्दाखेरि चाहिँ मण्डलीमा है त्यो बाबुलाई चाहिँ कुनै पनि अवसर नदिएको रहेछ है। अनि धेरै महिना उसले झ्यालखाना बस्नु पर्यो है, गलत सङ्गतहरू परेर है। अनि त्यसपछि त्यो बाबुलाई बल्ल बल्ल त्यो झ्यालखानाबाट निकाल्यो। हामी सबैको प्रार्थना परमेश्वरले सुन्नुभयो। अनि त्यो बाबुलाई आत्मिक रूपमा फेरि तालिम दिनको लागि बाहिर आउट अफ भ्यालीको मण्डलीमा पठाइयो। अनि त्यहाँ पनि 4-5 महिना बसेर त्यो बाबु फर्किनु भयो है। अनि अहिले त्यो बाबु 24-25 वर्षको भइसक्नुभयो, मैले चिनेकै 12-13 वर्ष भइसक्यो होइन। अनि अझै पनि होइन मण्डलीमा चाहिँ उहाँलाई चाहिँ अवसरहरू दिएको छैन। अनि त्यो मण्डलीको मैले अगुवाहरू चिन्छु, अनि के हुँदैछ, त्यो बाबुलाई किन अवसर नदिएको, अहिले त एकदमै सुध्रेर आउनुभएको छ भन्दै गर्दाखेरि त्यो बाबुको वरदान छैन, हामीलाई अगुवाई भएको छैन, अझै प्रार्थना गर्नुपर्छ भनेर उहाँले जवाफ दिनुहुन्छ है। अनि मैले कति वर्ष, 12 वर्ष भइसक्यो त प्रार्थना गरिरहेको, कि 20 वर्ष गर्ने हो र कि 30 वर्ष गर्ने हो भनेर पनि सोधिसकेको छु कि मैले है। सो मैले यो साधारण उदाहरण चाहिँ किन दिएको भने है प्रियहरू है, अनि हाम्रो अहिले मण्डलीहरूमा चाहिँ है धेरै जसो है शारीरिक र आत्मिक दुवैमा है एकदमै घात भएको, असहायता, हेल्पलेसनेस है, न पास्टरले, न कुनै प्रचारकले, न अगमवक्ताले, न शिक्षकले, न कोही प्रचारकले होइन, कसैले पनि सहायता नगरेको त्यस्तो धेरै व्यक्तिहरू छन् प्रियहरू है। उनीहरू आफ्नै मण्डलीबाट है यति साह्रो कष्टहरू भोगिरहेको हुन्छ, कसैलाई भन्न सक्दैन, कसैलाई सेयर गर्न सक्दैन है। अनि तिनीहरूको आमा बुवाहरू यति तडपेको मैले देखेको छु है, एउटा मण्डलीमा सबैले उहाँहरूलाई हेर्नुपर्ने, जसरी प्रभु येशू ख्रीष्टले त्यो पक्षघातीसँग इङ्गेज भएर, संलग्न भएर कुरा गरेर त्यो व्यक्तिलाई एउटा कम्प्यासनेट हार्ट राखेर, एउटा एकदमै गहिरो हृदय है, त्यो करुणाले भरेको हृदयले है प्रभु येशू ख्रीष्टले तिमी उठ है, तिमी हिँड, तिमी ओछ्यान बोक भनेर प्रभु येशू ख्रीष्टले निको पार्नु भएको छ नि त, हैन? तर त्यो मोडल है आज हामी हाम्रो मण्डलीहरूमा देख्न सक्दैनौँ प्रियहरू है। एकदमै दुःखको कुरा छ है। त्यहाँ भनेको छ नि जो जसले सक्छ हैन त्यो मात्रै जलकुण्डमा जाने है, फर्स्टमा जाने, हाम फाल्ने हैन। तर नसक्नेहरू हैन, अलिक कमजोरहरू हैन, जान नसक्ने। सो यसरी हामी देख्न सक्छौँ हैन। एकदमै त्यो बाबुको एउटा घटना अनि अर्को एउटा घटना पनि छ। एउटा बहिनी मैले चिनेको, अनि उहाँ चाहिँ एकदमै सिङ्गर सेकुलर सङको है, एकदमै राम्रो भोकल उहाँको, यस्तो राम्रो। अनि प्रभुलाई चिन्नु भएछ, अनि प्रभुलाई चिनिसक्नु भएपछि उहाँले आराधना झुन्डमा आउनु खोज्नु भएछ है। अनि उहाँलाई पनि तिमी सेकुलर सङ गाउने, एउटै मुखबाट दुईटा के अरे पानी निस्किँदैन भनेर के के भनेर उहाँलाई आराधना झुन्डमा राखेनछ है। अनि पछि उहाँले प्रार्थना गरेर म आफ्नो पेसा नै छोडिदिन्छु, म सेकुलर सङ गाउँदिनँ हैन, मलाई मण्डलीमा फुल टाइम जब दिस्यो भनेर उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएछ। तर उहाँको त्यो अनुरोधलाई अस्वीकार गरिएको है उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो। र पछि अहिले आएर मैले थाहा पाएँ उहाँले त्यो मण्डली नै छोडिसक्नु भएको रहेछ है। सो हाम्रो जीवनमा हामी यति धेरै घटनाहरू हामी देख्छौँ होइन, एकदमै त्यो प्रभु येशू ख्रीष्ट जस्तै त्यो करुणामय हृदय होइन, त्यो चाहिँ प्रदर्शन नै नभएको के मण्डलीमा है। अब त्यहाँ त 5वटा दलान भनेको छ। सो हाम्रो मण्डली पनि 5वटा होइन, 5वटा वरदान पाएको व्यक्तिहरू हुँदा हुँदै पनि होइन मण्डलीका व्यक्तिहरू घात हुन जान्छ प्रियहरू है। उनीहरू कष्टमा हुन्छ, उनीहरूले नचाहेर पनि है प्रभुलाई त्याग्नुपर्ने अवस्था हुन्छ। उनीहरूको जीवन होइन एउटा परमेश्वर दिनुभएको मार्ग निर्देशनबाट टाढा पुग्दछ प्रियहरू है। आज हामी प्रार्थना गरौँ यस्तो व्यक्तिहरूको लागि, आज हाम्रो मण्डलीको अगुवाहरूको लागि प्रार्थना गरौँ प्रियहरू। त्यो बाटो, त्यो बाबुहरूले बाटोहरू हराउँदै गर्दाखेरि, उनीहरू झ्यालखानामा हुँदै गर्दाखेरि हामीले कति प्रार्थना गऱ्यौँ उनीहरूको लागि। तर अझै पनि उहाँहरूको मण्डलीको अगुवाहरूको हृदय है यस्तो साह्रो कठोर है। अनि यसमा पनि हामी हेर्न सक्छौँ प्रभु येशू ख्रीष्टले निको पार्नुभयो भनेर प्रभु येशू ख्रीष्टले खेदो गरेको छ है, मार्ने प्रयत्न गरेको छ प्रियहरू है। अनि प्रभु येशू ख्रीष्टले उनीहरूलाई सम्झाउनुहुन्छ है, उनीहरूले चाहिँ व्यवस्थाको नियमहरू पालना गरेर चाहिँ हैन अनन्त जीवन पाउँछ भनेर सोध्छ, तर होइन है। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर प्रभु येशू ख्रीष्टको मोडेललाई है उहाँलाई अनुकरण गरेर मात्रै हामीले अनन्त जीवन पाउँछौँ प्रियहरू है। आज हाम्रो हृदयहरू कति टुटेको छ त्यस्तो व्यक्तिहरू देखेर, त्यहाँको अगुवाहरू देखेर है, ठ्याक्कै त्यो पहिलाको यहुदीहरू जस्तै अनि फरसी र सदुकीहरू जस्तै व्यवहार गर्नुभएको देखेर है हामी एकदमै त्यो कुराले हामीलाई एकदमै निराश बनाउँछ। तर प्रभु येशू ख्रीष्टको यो वचनले मलाई आशिष दिनुभयो। प्रभु येशू ख्रीष्टले मलाई भन्नुभयो, छोरी जतिसुकै विरोध, खेदो, निन्दा भए तापनि त्यसको बावजुद पनि है दया र करुणाले विजय प्राप्त गरेको छ। हालेलुया, प्रेज the lord है। आज परमेश्वरको दया र करुणाले है त्यो न्यूनेसले, त्यो नयाँ बनाउने प्रभु येशू ख्रीष्टको शक्तिले आज विजय पाएको छ है। त्यो पक्षघातको जीवनमा विजय भएको छ। र आजको मण्डलीहरूमा पनि है प्रभु येशू ख्रीष्टले हेर्ने भनेको हृदय हो प्रियहरू है। मानिसहरूले है यसले सेकुलर सङ गाउँछ, यो बच्चा अनोइटेड छैन, यो बच्चामा वरदान छैन भनेर है हामीलाई अगुवाई भएको छैन भनेर बीसौँ वर्ष प्रार्थना गर्छ प्रियहरू है, बीसौँ वर्ष प्रार्थना गर्छ। तर त्यस्तो नहोस् है। हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याएका हौँ। हामीमा त्यो करुणामय, त्यो कम्प्यासनेट हार्ट चाहिँ हामीमा हुनुपर्दछ है। सो त्यो व्यक्तिको लागि त्यो दिन केवल उसको सिचुएसन मात्र टर्न अराउन्ड भएको थिएन हैन, तर it's totally take over by the hand of the Lord भन्न चाहन्छु म है। त्यो व्यक्तिको परिस्थिति मात्र बदलिएको थिएन, तर सम्पूर्ण उसको परिस्थितिलाई आफ्नो हातमा परमेश्वरले लिनु भएर है खेदो र निन्दा र सतावटको बावजुद पनि परमेश्वरले एउटा दया देखाउनु भएर है त्यो व्यक्तिलाई चाहिँ के गर्नुभएको छ त, विजय तुल्याउनु भएको छ। प्रेज the lord है। अनि के आज हामी हाम्रो मण्डलीमा है त्यो दया र करुणा हामी देखाउन सक्छौँ त? हामीलाई मार्ने धम्की आउन सक्ला, हामीलाई खेदो आउन सक्ला होइन, तर हामीले परमेश्वरको मोडललाई चाहिँ पछ्याउनु पर्छ। प्रेज the lord है। अनि त्यो दिन चाहिँ सबातको दिन थियो। सबातलाई ग्रिक भाषामा सेबेटन भन्छ है। अनि यो सेबेटन भनेको चाहिँ यो प्रत्येक हप्ताको सातौँ दिनमा चाहिँ यसलाई चाहिँ पवित्र राख्नुपर्ने होइन, अनि त्यसपछि विश्राम लिनुपर्ने हामी व्यवस्थाको पुस्तकमा हेर्न सक्छौँ होइन, ती कुराहरू छ। सो यो सेबेटन भनेको चाहिँ एटोनमेन्ट पनि हो र यो एटोनमेन्ट भनेको अनि कुनै पनि व्यक्तिले आफ्नो तर्फबाट विगतमा भएको गल्तीहरूलाई सच्याउन होइन कदम चाल्ने अवधारणा पनि हो है। यो सबात दिन भनेको making amends for wrong doing, केही गलत कुराहरू भएको छ भने त्यसलाई हामी सुधार गर्नेछौँ प्रभु भनेर प्रभुमा क्षमा माग्ने दिन हो है। सो प्रभु येशू ख्रिस्टले त्यो विश्रामको दिनमा होइन, अनि प्रभु येशू ख्रिस्टले सबै मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो नि त होइन। So God delights to restore his creation to wholeness के त्यो दिनमा त्यो व्यक्तिलाई पूर्ण चङ्गाइदिनु भएर, रिस्टोर गर्नु भएर, उसलाई सबै दोषहरूबाट मुक्त गर्नु भएर चाहिँ होइन आफ्नो क्रिएसनलाई, आफ्नो सृष्टिलाई उहाँले के गर्नुभयो त? रिस्टोर गर्नुभएको छ, पुनर्स्थापना गर्नुभएको छ। र त्यो गरेर चाहिँ येशू ख्रिस्ट एकदमै डिलाइट हुनुहुन्छ प्रियहरू, एकदमै खुसी हुनुहुन्छ। हालेलुया। हामी कोही पनि बिरामीमा अशक्त भएर होइन त्यो बसेको परमेश्वर चाहनुहुन्न, तर आफ्नो सृष्टिलाई होइन, आफ्नो क्रिएसनलाई एकदमै होलनेस दिँदाखेरि चाहिँ उहाँ चाहिँ एकदमै डिलाइट हुने परमेश्वर हुनुहुन्छ। हालेलुया है। अनि हरेक पापीलाई होइन छुटकाराको चाहिँ गहिरो आवश्यकता पर्दछ होइन, अनि दयाको कामहरू चाहिँ हामी विश्रामको दिनमा गर्नुपर्दछ है। हालेलुया। प्रभु येशू ख्रिस्टले यो विश्रामको दिनमा नै है चुनेर चाहिँ त्यो 38 इयर्सदेखि एउटा पक्षघात भएको व्यक्तिलाई चाहिँ निको पार्नु भएर उहाँले चाहिँ एउटा मोडल, एउटा ढाँचा चाहिँ हामीलाई दिनुभएको हो है। तिमीहरूले पनि विश्रामको दिनमा यस्तै मेरो अनुकरण गरेर एउटा दया र कृपा देखाएर मानिसहरूलाई चाहिँ तिमीले चाहिँ रिस्टोर गर्नुपर्छ। Hallelujah, praise the Lord. So God is able to rewrite our story होइन। Others thought was over, अरूहरूले ला यो त सिद्धिसक्यो, यसको केही कामै छैन, यो त अब बिरामी भयो, त अब मर्छ भन्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टले चाहिँ हाम्रो स्टोरीलाई रिराइट गर्न सक्नुहुन्छ। हालेलुया, प्रेज the lord है। फेरि लेख्न सक्नुहुन्छ उहाँले है। मानिसहरूले सिद्धिसक्यो भन्दै गर्दाखेरि पनि परमेश्वरले चाहिँ फेरि लेख्न सक्नुहुन्छ। सो हामी लास्टमा हेऱ्यौँ भने त्यो मानिस होइन कहाँ भेटेको छ त भन्दाखेरि मन्दिरमा। हालेलुया, प्रेज the lord. त्यो पक्षघाती मानिसलाई बजारमा यताउता भेट्नु भएन, प्रभु येशू ख्रिस्टले कहाँ भेट्नुभयो त? मन्दिरमा भेट्नुभयो र भन्नुभयो, हेर तिमी निको भएको छ, फेरि पाप नगर होइन, तिमी माथि अझै बढी खराबी चाहिँ नआओस् भनेर भन्नुभएको छ। सो यो खराबीलाई हामी हेऱ्यौँ भने होइन, यो खराबी चाहिँ साधारण खराबी मात्र होइन, तर फिजिकल्ली, मेन्टल्ली र मोरल्ली चाहिँ तिम्रो जीवन चाहिँ वर्स नहोस् है। तिमी चाहिँ हमार टानो नगर भनेको छ कि सिन नगर, हमार टानो भन्छ यसलाई। त्यो सिन भनेको चाहिँ, हमार टानो भनेको चाहिँ टु मिस the mark के। जस्तै धनुष बाणले होइन, धनुष सिकेको मानिसले एउटा त्यो गोलमा त्यो हान्नु पर्ने त्यो चाहिँ मिस हुन्छ नि त होइन। त्यसै गरेर परमेश्वरको आज्ञाहरूलाई हामीले पालना गरेनौँ भने चाहिँ हामी चाहिँ मिस हुन्छौँ र हामी चाहिँ सिन गर्न पुग्छौँ क्या है। टु मिस the mark हो क्या हमार टानो भनेको। अनि प्रभु येशू ख्रिस्टले चाहिँ अब चाहिँ तिमी चाहिँ मिस नगर होइन, तर तिमीले चाहिँ के गर्नु पर्यो त है, पाप नगर होइन। यदि तिमीले पाप गर्यो भने अझै बढी खराबी आउन सक्छ भनेको त्यो खराबी नैतिक रूपमा होइन, अनि त्यसपछि फिजिकल्ली र मेन्टली, शारीरिक र मानसिक दुवै रूपमा चाहिँ वर्स हुन सक्छ भनेर भन्नुभएको छ। सो यो मन्दिरमा त्यो मानिसलाई भेटाउँदाखेरि म त खुसी भएँ कि हर्षित भएँ, किनभने त्यो मन्दिरमा होइन परमेश्वरलाई चाहिँ प्रशंसा गर्न गएको हो नि त होइन। अनि मन्दिरमा भेटाउनु भएको छ। अनि the valley of pain होइन is becoming his platform of praise नि त होइन। त्यो चाहिँ अब एउटा यस्तो कष्ट र पीडाको भ्यालीमा, त्यो सहरमा, त्यो उपत्यकामा बस्नुभएको थियो नि त 38 वर्षदेखि होइन। तर अब कुन ठाउँमा जाँदै हुनुहुन्छ त? प्रशंसाको मञ्चमा है। प्रभु येशू ख्रीष्टलाई आराधना गर्नलाई उहाँ मन्दिरमा जानुभयो र त्यहीँ फेरि परमेश्वरले उहाँलाई भेट्नुभएको हामी देख्न सक्छौँ। सो एउटा उहाँको जीवनमा, पक्षघातीको जीवनमा चाहिँ एउटा डिभाइन एक्सचेन्ज भएको होइन, एउटा परमेश्वरीय सट्टापट्टा भएको हामी देख्न सक्छौँ। किनभने उहाँ चाहिँ एउटा भनौँ न, उहाँको जीवन त खरानी जस्तै थियो नि त होइन, एसेस फर ब्युटी। उहाँले त्यो खरानीको जीवनबाट एउटा सुन्दरताको जीवन प्राप्त गर्नुभयो होइन। त्यसै गरेर मर्निङ फर जोय, उहाँ त यति कष्टमा हुनुहुन्थ्यो होइन, त्यो एकदमै पीडा र दुःख र शोककोबाट उहाँलाई प्रशंसा र जोय र आनन्दमा परमेश्वरले लानुभयो होइन। एउटा डिभाइन एक्सचेन्ज भएको हामी देख्न सक्छौँ। र त्यति मात्र नभएर उहाँ त यति साह्रो कष्टमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो होइन, तर परमेश्वरले एउटा गार्मेन्ट अफ प्रेज भन्छ नि, प्रशंसाको पोसाक उहाँलाई चाहिँ लगाइदिनु भएको हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। सो त्यो भेडाहरूको ढोका भनेको छ कि यरूशलेममा पुग्नु भएपछि भेडाहरूको ढोका भनेको छ है, त्यो वचनमा हामी हेर्न सक्छौँ सुरुमै। So Jesus is the door of the sheep gate के हामी सबै भेडाहरू हौँ र प्रभु येशू ख्रिस्ट त्यो डोर हुनुहुन्छ, त्यो ढोका हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामी प्रवेश गर्नुपर्छ र प्रभु येशू ख्रिस्टलाई नै हामीले अनुकरण गर्ने हो प्रियहरू है। हामी खालि व्यवस्था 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 भनेर व्यवस्थाको पुस्तकमा मात्रै ध्यान दिएर चाहिँ हामीले अनन्त जीवन प्राप्त गर्दैनौँ है। हामीले चाहिँ प्रभु येशू ख्रिस्ट जस्तै मोडल भएर है हामीले चाहिँ नयाँ जीवन प्राप्त गर्छौँ र त्यति मात्र होइन, प्रशस्तताको जीवन र अनन्त जीवन पनि पाउँदछौँ है। त्यो व्यक्ति पक्षघातीको जीवनमा के आएको छ त? उद्धार आएको छ। उद्धारलाई के भन्छ त? साल्भेसन भन्छ। यो साल्भेसनलाई सोटेरिया भन्छ र यो साल्भेसन भनेको एउटा डेलिभरेन्स फ्रम सिन, उसको सबै पापहरूबाट छुटकारा, डेलिभरेन्स फ्रम इभिल स्पिरिट होइन, दुष्ट आत्माबाट छुटकारा, पिता पुर्खाको श्रापबाट, जेनेरेसन कर्सेसहरूबाट छुटकारा होइन, अनि एबेन्डेन्ट लाइफ, नयाँ जीवन पाएको छ, अनन्तको जीवन है, प्रशस्तताको जीवन त्यो पक्षघातीको व्यक्तिको जीवनमा चाहिँ आएको छ। जब प्रभु येशू ख्रिस्ट इङ्गेज हुनुहुन्छ, मानिसहरूको जीवन चाहिँ पूर्ण रूपले परिवर्तन हुँदछ। प्रेज the lord. हुन्छ, आजको वचन तपाईँहरूलाई यति नै राख्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले धेरै आशिष पाउनुभएको छ। हामी सक्छौँ, सबैजना घुँडा टेकौँ। हामीबाट केही भुल अपराध गल्तीहरू भएको छ होइन, हामी अगुवा भएर कुनै कुरामा हामी चुकेका छौँ है, हामीले भेदभाव गरेका छौँ, हामीले शारीरिक र आत्मिक कष्टमा हामीले मानिसलाई राखेका छौँ। हामी पश्चाताप गर्छौँ, किनभने जब हामी पश्चाताप गर्छौँ, प्रभुको सामने आउँछौँ, प्रभुले हाम्रो सबै भुल अपराध गल्तीहरू क्षमा गर्नुहुनेछ। Praise the Lord. रिखाना मामा सिहाकोनिया मामा सिखौरी अन्दौरी यारा रिहाकोनिया मामा शिखरा रिहाकाना यरब शन्दरब खरब शिखर ऋषिका कोरी जीसस। प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँको स्तुति प्रशंसा अनि महिमा गर्छौँ प्रभु। आज हामीले देख्यौँ एउटा जलकुण्डमा 38 वर्षदेखि पक्षघात भएको मानिसलाई तपाईँले निको बनाउनु भएको छ प्रभु। आफ्नो शब्द मात्र प्रयोग गरेर, त्यो लोगस, त्यो शब्द प्रभु, त्यो वर्ड मात्रै बोल्नु भएर त्यो मानिस चङ्गाई भएको छ। आज हामी तपाईँको मोडललाई फलो गर्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी कहीँ कतै चुकेका छौँ प्रभु भने हामीलाई क्षमा गर्नुहोस्, किनभने त्यो बेत्सेदाले तपाईँको मण्डलीलाई प्रतिनिधित्व गर्छ। त्यो बेत्सेदा भनेको हाउस अफ न्युनेस हो, हाउस अफ अलिभ हो, house of mercy and kindness हो प्रभु। साँच्चै नै तपाईँको मण्डली आज दयाको घर, अनुग्रहको चौतारी हो प्रभु। अनि यो मण्डलीमा कोही पनि व्यक्ति शारीरिक र आत्मिक रूपमा एउटा हेल्पलेसनेसको जीवन चाहिँ बिताउँदाखेरि प्रभु, आज हामीबाट कोही चुकेका छन् भने हामी क्षमा माग्दछौँ प्रभु। अनि हामी सबैलाई विदाउट डिस्क्रिमिनेसन, भेदभाव नगरिकन प्रभु, उनीहरूको जीवनमा संलग्न भएर उनीहरूलाई एउटा कम्प्यासनेट हार्ट राखेर, एउटा दया र करुणाले भरिएर उनीहरूको जीवनलाई परिवर्तन गर्न चाहन्छु, जसरी तपाईँले ट्रान्सफर्म गर्नुभयो प्रभु। म प्रार्थना गर्छु तपाईँले एक एकजना पास्टरहरू, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, शिक्षकहरू अनि विश्वासीहरू जतिजना हुनुहुन्छ प्रभु, हरेकको जीवनमा तपाईँले आफ्नो मोडललाई दिनुहोस् र उहाँहरूले त्यो मोडललाई ग्रहण गरेर आफ्नो मण्डलीहरू निर्माण गर्नलाई, सन्तहरू सुसज्जित बनाउनलाई प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनको लागि धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ र आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाममा। आमेन। Praise the Lord. बाँकीको समय म शोभा नानीलाई हस्तान्तरण गर्न चाहेँ। तपाईँहरू सबैजनाले प्रार्थनामा कभर गर्नुभयो। Thank you so much.
जीवित अनि।